हाई प्रोफाइल नेताका लागि गएको दशक यस्तो सुनौलो समय बन्यो कि जहाँ भ्रष्टाचार गर्न, छिपाउन अनि लुकाउनकै लागि चुनाव जितेर सत्तामा पुग्नै पर्ने भयो। 2074देखि 2079का निर्वाचनमा यिनै हाई प्रोफाइल भनिएका नेताले यस्तै यस्तै गर्दै आए। कतिसम्म भने प्रचण्ड नेतृत्वको सरकारले धमाधम भ्रष्टाचार गर्नेको कठालो समाउँदै थियो। त्यति बेला ओली, देउबा, आर्जु अनि बालकृष्ण खानहरूको धमाधम पालो आइरहेको थियो। प्रचण्डको कारण सबैको बास झ्यालखाना हुने देखिएपछि 2081 असार 17 गते ओली देउबा बीच 7 बुँदे सहमति भयो। एमाले काङ्ग्रेसको गठबन्धन बनेपछि एमालेका नेता योगेश भट्टराईले त राजनीतिक नेतृत्वमाथि कसैले पनि छानबिन गर्न नसक्ने भन्दै संसदमा निकै उर्लिएका थिए। नेताहरूको यस्तो असङ्ख्य कुकर्मकै कारण जनता अति रिसाएका थिए। यसको बदला दिन पर्खाइमा थिए। झन्डै 4 दशकदेखि भ्रष्टाचारको जालो बुन्दै आएकाहरूको विरुद्धमा 21 फागुनमा जनताले फैसला गरे। जसले सत्तालाई पिवा ठान्ने महाहस्तीहरू झापादेखि सर्लाही हुँदै अछाममा बगरको माछा पछारिए झैँ पछारिए। जनताबाट सर्वनाग हारको पदवी प्राप्त गरेका अनुहारहरू भ्रष्टाचार, कमिसन, घुस र सामाजिक अपराधका काण्डमा मुछिएका छन्। यी अनुहारमाथि बालेन सरकारले छानबिन र अनुसन्धानको तरवार सोझ्याउनेछ। भ्रष्टहरूमाथि निर्मम प्रहार गर्न जनादेश जनताले दिएका छन्। गिरिबन्धु चिया बगानदेखि सुनकाण्ड, विमानकाण्ड, घुस प्रकरण, यी सबै प्रकरणले नेपाललाई भ्रष्टाचारीहरूको अखडा नै बनाएको थियो। भ्रष्टाचारका यस्ता काण्डमा पूर्व प्रधानमन्त्रीदेखि पूर्व मन्त्री, सांसद र उच्च ओहदाका नेता तथा कर्मचारी मुछिएका छन्। ललिता निवास जग्गा काण्ड, नाम जोडिएका व्यक्ति माधव कुमार नेपाल, विजय कुमार गच्छेदार, विष्णु प्रसाद पौडेल। नक्कली भुटानी शरणार्थी काण्ड, नाम जोडिएका व्यक्तिहरू टोपबहादुर रायमाझी, बालकृष्ण खाँड, महेश बस्नेत, आर्जु राणा। सुरक्षा प्रिन्टिङ प्रेस काण्ड, नाम जोडिएका व्यक्ति गोकुल बास्कोटा। वाइट बडी विमान खरिद काण्ड, नाम जोडिएका व्यक्तिहरू जितेन्द्र नारायण देव र नेपाल एयरलाइन्सका केही अधिकारीहरू। सुडान एपिसी काण्ड, नाम जोडिएका व्यक्तिहरू कृष्ण प्रसाद सिटौला र केही प्रहरी अधिकारीहरू। मेलम्ची खानेपानी आयोजना विवाद, नाम जोडिएका व्यक्ति शेरबहादुर देउवा लगायत केही मन्त्रीहरू। गिरिबन्धु चिया बगान जग्गा साटफेर विवाद, नाम जोडिएका व्यक्ति केपी शर्मा ओली, माधव कुमार नेपाल। माओवादी लडाकु भत्ता तथा क्यान्टोनमेन्ट रकम विवाद, नाम जोडिएका व्यक्ति पुष्पकमल दाहाल प्रचण्ड। यी काण्डसँगै अहिले चर्चाको विषय बनेको छ जेनजी आन्दोलनमा तत्कालीन सरकारको जिम्मेवारीप्रति। जेनजी आन्दोलनको जाँचबुझ गर्न गठित गौरी बहादुर कार्की नेतृत्वको आयोगले तत्कालीन सरकारलाई दोषी देखाउँदै आफ्नो प्रतिवेदन बुझाएको छ। प्रतिवेदनमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली प्रमुख जिम्मेवार र गृहमन्त्री जिम्मेवार रहने उल्लेख छ। अब बालेन सरकारले यो प्रतिवेदन कायम गरे केपी ओली, रमेश लेखक तत्कालीन प्रहरी प्रमुखको जेल बसाइ पक्का छ। नेपालको राजनीति सधैँ घटनाक्रममै भरिपूर्ण रहँदै आएको छ। भ्रष्टाचारको आरोपमा परेका नेताहरूलाई व्यक्तिगत प्रश्न मात्रै होइन, न्याय व्यवस्था परीक्षणको अवस्था हो। यसकै फलस्वरूप गएको भदौ 23-24 गतेको जेनजी आन्दोलन स्पष्ट माग हो। यही आन्दोलनमा बगेको रगतको माथि उभिएर रास्वपाले अवरोधपूर्ण मत प्राप्त गरेको हो।